नजिकै भएको कारणले गर्दा हामी वचनमा जानुभन्दा अगाडि आफ्नो मोबाइलहरू चाहिँ यदि साउन्डमा छ भने कृपया म्युट गर्न सक्नुभएको होस्, ताकि हामी चाहिँ वचनलाई हाम्रो हृदयदेखि सुन्न सकौँ, बुझ्न सकौँ र आत्मसात गर्न सकौँ। तपाईँको मोबाइल चाहिँ साउन्डमा छ भने कृपया बन्द, म्युटमा राख्नुभएको होस्। मैले यहाँको बिचमा वचन ल्याएको छु नयाँ करारको पुस्तकबाट। नयाँ करारको पुस्तकबाट विशेष गरेर हामी चाहिँ अघि पनि हाम्रो आज नेपाल ग्रेस मण्डली गत हप्ता हाम्रो चाहिँ सामाजिक सञ्जालबाट नेपाल ग्रेस मण्डलीको पेज, फेसबुक पेजमा उहाँले म्यासेज पठाउनु भएको रहेछ। गत हप्ता फेरि मैले चाहिँ पेजबाट चाहिँ अलिकति ढिला रेस्पोन्ड गर्न पाएँ सायद, र फेरि त्यो ढिला भएको कारणले गर्दा सायद त्यो हप्ता आउन पाउनु भएन। र फेरि पनि परमेश्वरले त्यो समय दिनुभयो कि हाम्रो विशाल भाइलाई आज यस नेपाल ग्रेस मण्डलीमा आउनको लागि प्रेरित गर्नुभयो। त्यसको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि फेरि पनि भोलिका दिनमा अनि भाइले भन्नुभयो जस्तै हामी सँगै मिलेर परमेश्वरको महिमा गर्नेछौँ। र विशेष गरेर एउटा भाइले भन्नुभयो कि म चाहिँ फिजिकल रूपमा सङ्गतिमा उपस्थित हुन सके तापनि समय परिस्थितिको तर परमेश्वरसँग नजिक रहने अर्थात् परमेश्वरसँगको सम्बन्ध चाहिँ कसरी राख्ने उहाँले चाहिँ त्यो भन्नुभएको हामीले जानकारी दिनुभयो। त्यसै कारण आज हामीले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भने प्रवासी जीवनमा हामी पक्कै पनि व्यस्तताको जीवनमा जिइँदैछौँ। तर त्यो व्यस्तताको जीवनमा पनि हामीले चाहिँ के छ भने परमेश्वरलाई टाढा राखेर होइन कि परमेश्वरलाई सँगसँगै हामी परमेश्वरको साथमा सँगै रहेर पनि हिँड्न सक्छौँ भन्ने कुरा हो। र आज आउनुहोस् हामी वचन हेर्नेछौँ र विशेष गरेर वचनको भागबाट पनि हामी यो थाहा गर्न सक्नेछौँ। म सँगसँगै पल्टाउनु भएको होस्, जसको तपाईँले बाइबल लिनुभएको छ, यदि छैन भने चाहिँ म यहाँ बिचमा स्क्रिनमा देखाउनेछु। तपाईँहरू सबैजनाले विशेष गरेर कलस्सीको पुस्तक 2:6-8 लिएको छु र म शीर्षक छ ख्रिस्टमा बलियो हुँदै जानु है, ग्रोइङ स्ट्रङ इन क्राइस्ट। विशेष गरेर हामीले चाहिँ कतिपय केसमा चाहिँ कतिपय परिस्थितिमा चाहिँ हामी चाहिँ लामो समयदेखि मण्डलीमा धाइरहेका हुन्छौँ, बाइबल अध्ययन गरिरहेका हुन्छौँ, तर हामी चाहिँ कस्तो परिस्थितिमा गुज्रिरहेका हुन्छौँ कि हामी चाहिँ साँच्चै जुन हिसाबले हामीले आफ्नो हृदयमा परमेश्वर राखेका हौँ अर्थात् उहाँको पुत्र प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा ग्रहण गरेका हौँ, तर ठ्याक्क त्यसको हामी अपोजिट परिस्थितिमा हुन्छौँ, अर्थात् हामी चाहिँ अपोजिट रहेर चाहिँ के छ भन्दा जिएका हुन्छौँ। जसको कारणले गर्दाखेरि चाहिँ हामीले जुन परमेश्वरलाई पाएका थियौँ अर्थात् जसले चाहिँ तपाईँ र मेरो निम्ति त्यो पवित्र रगत हाम्रो पापमय रगतको लागि बगाउनु भएको थियो, त्यसलाई पनि हामीले चाहिँ त्योद्वारा हामीले चाहिँ जुन मुक्ति पाएका थियौँ त्यो मुक्तिलाई पनि गुमाउने ठुलो डर छ। त्यसै कारणले गर्दा आज फेरि पनि यो वचनद्वारा हामीले हेर्नेछौँ कि र आफूले आफैलाई फेरि के गर्नेछौँ, तुलना पनि गर्नेछौँ। आफूले आफूलाई त्यो अनुसार हामी चाहिँ जिएका छौँ कि छैनौँ त्यो पनि हेर्नेछौँ। र भोलिका दिनमा यो वचनद्वारा यहाँहरूको जीवनमा आत्मिक रूपमा वृद्धि हुँदै अनि सधैँभरि परमेश्वरको साथमा अगाडि बढ्ने व्यक्ति बन्नलाई सहायता हुनेछ भन्ने म विश्वास गर्छु। आउनुहोस् हामी चाहिँ वचनको भाग हेर्नेछौँ। तपाईँहरू चाहिँ 6 पढ्नु भएको होस्, त्यसै गरी म चाहिँ यहाँहरूको बिचमा 8 पढ्नेछौँ। तपाईँहरू 6 पढ्नु भएको होस्।
यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यो, त्यसरी नै उहाँमा जीवन बिताओ।
7 म यहाँहरूलाई पढेर सुनाइन्छु। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ। आमेन। हुन्छ, आउनुहोस् हामी वचनको लागि छोटो प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद छ फेरि पनि आजको यस विशेष दिन यसरी यस मण्डलीमा हामी उपस्थित भएका छौँ र प्रभु फेरि पनि तपाईँ परमेश्वरको जीवित उपस्थितिलाई आफ्नो मनन गर्दै फेरि पनि जुन वचनहरू प्रभु तपाईँको दासले यस ठाउँमा बोल्दैछ प्रभु, त्यो बोल्दा प्रभु तपाईँ परमेश्वरको पवित्र आत्माद्वारा अगुवाई गर्नुभएको होस्, बोल्नेको साथमा अनि सुन्नेको साथमा तपाईँ रहनुभएको होस् भन्ने प्रार्थना गर्छौँ। र यो वचनअनुसार के भन्न खोजेको, हाम्रो जीवनमा कसरी लागू गर्ने र त्यो अनुसार कसरी जिउने प्रभु, त्यसको लागि अगुवाई गर्नुभएको होस् भन्दै प्रार्थना गर्छौँ प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। कलस्सी 2:6-8। विशेष हामीले जो बाइबल अध्ययन गर्नुहुन्छ उहाँहरूलाई वचनको अगाडि आफ्नो हृदयमा राख्नु नै भएको हुनेछ भन्ने म विश्वास गर्छु। र जो नयाँ हुनुहुन्छ भने पनि कृपया ध्यान दिनुभएको होस् कि पावलले जसरी हामीले बारम्बार पावलको बारेमा जानकारी छ, पावल कस्ता व्यक्ति थिए र पछि साउलबाट कसरी पावल भए र उनले आफ्नो पुनर्जीवन के को लागि र कसरी चाहिँ व्यतीत गरे, त्यसै अन्तर्गत चाहिँ उनले चाहिँ कलस्सीहरूका मण्डलीलाई लेखेको पत्र हो। जुन बेला कलस्सीका मण्डलीहरूमा चाहिँ एक किसिमको झुटो शिक्षा अनि प्रचार प्रसार भइरहेको थियो, त्यो झुटो शिक्षाबाट बचाउनको लागि चाहिँ पावलले आफ्ना कलस्सीका ती मण्डलीहरूलाई लेखेको पत्रमध्ये एउटा हो। धेरै पत्रहरू चाहिँ विशेष गरेर उसले चाहिँ मुक्ति अर्थात् विश्वासद्वारा मात्रै पाउन सकिन्छ भनेर चाहिँ जुन जोरदारका साथ आफ्ना ती मण्डलीहरूलाई अनि विभिन्न आफूले घुमेर अनि आफूले प्रचार प्रसार गरेका ठाउँहरूमा ती पत्रहरूमध्ये यो पत्र पनि एउटा त्यस्तै पत्र हो, जुन चाहिँ विशेष गरेर मानिसहरू चाहिँ मण्डलीहरूमा चाहिँ सांसारिक कुराहरूबाट परमेश्वरको वचनभन्दा सांसारिक कुरामा गएर अनि त्यसै गरी झुटा शिक्षाहरू अथवा झुटा शिक्षकहरूद्वारा प्रभु येशू ख्रीष्टभन्दा बाहिरको सत्य कुराहरूलाई, असत्य कुराहरूलाई चाहिँ सत्यमा मान्दै त्यो कुराहरूमा धेरै अगाडि बढेको कारणले गर्दाखेरि पावलले चाहिँ यो पत्र लेखे कि विशेष गरेर चाहिँ ती व्यक्तिहरूलाई फेरि आत्मिकी रूपमा कसरी अगाडि बढाउने है, आत्मिक रूपमा विशेष गरेर मानिस चाहिँ जिउनु जसरी चाहिँ जन्मेपछि मर्छ, त्यसै गरी जब परमेश्वरमा आउँछ, परमेश्वरमा आइसकेपछि उसलाई चाहिँ के छ पूर्ण रूपमा, पूर्णमा कसरी चाहिँ अगाडि बढ्ने भन्ने हिसाबले चाहिँ यो पत्र चाहिँ उनले लेखेका छन्। र विशेष गरेर मैले चाहिँ अहिले यहाँहरूको बिचमा 2 अध्यायदेखि पुरै पढेर सुनाउनु पर्ने, तर म चाहिँ विशेष पोइन्ट आज विशेष वचन चाहिँ यही सुनाउँछु कि यहीबाट ल्याएको छु 6-8 मा, यसै कारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ। आमेन। आज विशेष गरेर जो परमेश्वरमा हुनुहुन्छ, कसरी चाहिँ तपाईँहरूले ग्रहण गर्नुभएको थियो अथवा कसरी चाहिँ आज हाम्रो जीवनमा हामीले चाहिँ प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेका थियौँ। पक्कै पनि यहाँ सबैलाई थाहा छ, यहाँ सबैले त्यो कुराहरूलाई याद गर्नुभएको छ जुन दिन तपाईँले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको थियो। तपाईँहरूमध्ये सबैलाई थाहा छ र यदि कसैलाई थाहा छैन भने पक्कै पनि याद गर्नुभएको छ त्यो दिनलाई कि आज त्यो दिन हामीले अथवा जसरी चाहिँ ख्रीष्टलाई हामीले के भनेर ग्रहण गरेका थियौँ भन्दाखेरि उहाँ चाहिँ मेरो मुक्तिदाता हुनुहुन्छ। पश्चाताप हृदयका साथ आज हामीले सांसारिक जीवनमा रहेको सबै त्यो पापमय स्वभावलाई त्यागेर आज हामी चाहिँ मेरो निम्ति चाहिँ के छ भन्दाखेरि पापको निम्ति क्रुसमा टाँगिनु भयो, मर्नुभयो, गाडिनु भयो र फेरि पनि तेस्रो दिनमा बौरी उठ्नुभयो प्रभु येशू ख्रीष्टद्वारा अर्थात् विश्वासद्वारा के छ भन्दाखेरि हामीले चाहिँ उहाँलाई पाएका हौँ, उहाँलाई ग्रहण गरेका हौँ। त्यो विश्वासद्वारा हाम्रो चाहिँ मुक्ति छ भनेर हामीले ग्रहण गरेका व्यक्तिहरू हौँ। र पावलले त्यही भन्छन् कि त्यसरी तिमीले ग्रहण गरेको थियौ भने तिमीहरू त्यसै गरी नै जिउनुपर्छ, त्यसै गरी नै जिउ। अनि धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँका जरा गाडिएका र निर्माण भएका विश्वासमा दरिला भएका हो। आमेन। विशेष गरी यहाँ चाहिँ जरा गाडिएका शब्दहरू छन्। हेर्नुभयो भने मैले त्यहाँ जसरी छमा छ, जसरी तिमीहरूले चाहिँ ख्रीष्टलाई ग्रहण गरेका थियौ, जसरी ख्रीष्टलाई ग्रहण गरेका थियौ, अनि त्यसै गरी फेरि अर्को शब्द छ अन्तिममा हामी हेऱ्यौँ भने चाहिँ जरा गाडिएका अनि विश्वासमा दरिला, यी तिनवटा शब्दहरूले याद गर्नुभएको छ। आज तपाईँहरू मेरो जीवनमा, आज हाम्रो यस मण्डलीमा उपस्थित सबैलाई यो के भन्न चाहन्छु भन्दाखेरि आज हामीले जुन प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेका थियौँ, जुन हामीले चाहिँ पश्चाताप हृदयका साथ, जुन चाहिँ हामीले हिजोका जीवनहरू जुन सांसारिक जीवनमा थियौँ, पापमय स्वभावमा थियौँ, संसारको शैतानलाई, संसारको शक्तिलाई हामीले आराधना गरेका थियौँ, तर आज हामी संसारको शक्तिलाई होइन कि आज स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने महान जीवित परमेश्वरलाई हामी चाहिँ बुझेर जानेर ग्रहण गरेको, अर्थात् उहाँको पुत्र प्रभु येशू ख्रीष्ट जसले चाहिँ स्वर्ग पृथ्वी बनाउनुभयो, त्यही चाहिँ पाप उद्धारको निम्ति अर्थात् मानिसलाई प्रेम गर्नुभएको कारणले संसारमा आउनुभयो। त्यो परमेश्वरलाई विश्वास गरेर त्यो परमेश्वरलाई हामी चाहिँ ग्रहण गरेको व्यक्ति हो। र त्यो परमेश्वरलाई ग्रहण गरेको व्यक्ति आज हामी त्यो चाल चलन अनुसार जिएका छौँ। आफूले आफूले जान्नुभएको छ। र पावलले उदाहरण तल चाहिँ कसरी जिउने अनि विशेष गरेर हामी चाहिँ त्यो परिस्थितिमा जिएका छौँ कि छैनौँ, अर्थात् आज हामीले प्रभु येशू ख्रीष्टलाई जो मुक्तिदाताको रूपमा हामीले ग्रहण गऱ्यौँ, सजिलै गऱ्यौँ, तर ग्रहण त सजिलै गऱ्यौँ, तर त्यो गरे अनुसार हामी चाहिँ त्यही सजिलै तरिकाले जिएका छौँ।
आज हामी प्रभु येशू ख्रीष्ट मेरो मुक्तिदाता हुनुहुन्छ अथवा परमेश्वरले चाहिँ सबै कुरा मेरो निम्ति के गर्नुभएको छ, तयार गर्नुभएको छ। सबै कुराहरू चाहिँ के छ भन्दाखेरि मेरो जीवन चाहिँ सबै के छ भन्दाखेरि परमेश्वरमा निर्भर छ। मेरो जीवन सबै चाहिँ के छ भने परमेश्वरको लागि हो भनेर ती कुराहरूमा हामी आनन्द भएका छौँ र त्यो अनुसार हामी जिएका छौँ। अथवा परमेश्वरले सबै मेरो खाँचोहरू पुरा गरिदिनु हुनेछ भनेर उहाँको वचनअनुसार आज हामी जिएका छौँ। यो कुरा आज हामीले आफूलाई दाँचौँ। र आज हामीले चाहिँ यदि त्यो परमेश्वरलाई विशेष गरेर आज त्यसरी चाहिँ ग्रहण गरेको परमेश्वरलाई आज हामीले हृदयमा राखेका छौँ र त्यो अनुसार जिएका छौँ भने आज हाम्रो जरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि ठुलो रुखको जरा जसरी चाहिँ जमिन मुनि धेरै गहिराइमा पुगेको हुन्छ र उसको जीवन र त्यो रुखको चाहिँ रुखमा चाहिँ जहाँ चाहिँ जस्तोसुकै आँधी हुरी आए तापनि त्यो कहिले पनि डगमगाउँदैन, आफ्नो ठाउँमा सिधा नै रहेको हुन्छ। र आज एउटा असल परमेश्वरलाई विश्वास गरेको व्यक्ति जसरी चाहिँ उसले ग्रहण गरेको थियो, त्यो ग्रहण गरे अनुसार आफ्नो जीवनमा जिएको छ भने उसको जरा पनि कस्तो हुन्छ, त्यही रुखा जस्तै हुन्छ। उसलाई संसारको कुनै पनि गाह्रो कठिन परिस्थिति जस्तोसुकै परिस्थिति आए तापनि आफ्नो विश्वासलाई कहिले पनि डगमगाउन दिँदैन, जस्तोसुकै परिस्थिति आए तापनि। किनभने उसले चाहिँ एकमात्र जीवित परमेश्वरलाई अनि उहाँको पुत्र प्रभु येशू ख्रीष्टमा मुक्ति छ भने उसले चाहिँ के गरेको छ, विश्वास गरेको छ। तर यदि आज हामीले चाहिँ हाम्रो विश्वास चाहिँ ग्रहण जसरी गऱ्यौँ त्यसको ठ्याक्क उल्टो गरेका छौँ। आज हाम्रो संसारमा अलिकति समस्या आउँदाखेरि हामी फेरि संसारतर्फै के गऱ्यौँ, फर्क्यौँ। आज हामीलाई अलिकति आर्थिक कुरामा गाह्रो भयो, आज हामीले चाहिँ सङ्गति नै छोडिदियौँ। अलिकति हामीलाई गाह्रो कठिन परिस्थिति आयो, आज हामी चर्च जानै छोडिदियौँ। अनि फेरि के छ भन्दाखेरि हामी सांसारिक जीवनलाई के गर्न चाह्यौँ, रुचायौँ। सांसारिक कुरामै हामी के गर्यौँ, आकर्षित भयौँ भने चाहिँ आज हाम्रो जरा चाहिँ के हो भन्दाखेरि जमिन रुख छ, खराब छ, तर चाहिँ हाम्रो जरा चाहिँ के छ भन्दाखेरि धेरै भित्रसम्म होइन कि हाम्रो जरा अलिकति माटो मुनि मात्र परेको हुन्छ। जसको कारणले गर्दाखेरि जस्तोसुकै गाह्रो कठिन परिस्थिति आए पनि त्यो रुखलाई तुरुन्तै के गर्न सक्छ, ढाल्न सक्छ। र जस्तै हावाहुरी आउँदाखेरि हाम्रो धुलो उडाए जस्तै त्यो रुखलाई उडाउन सक्छ। र आज तपाईँ र मेरो विश्वास पनि त्यही हो। यदि आज तपाईँ र मेरो विश्वास चाहिँ यदि हामीले सांसारिक जीवनको तवरमा हिँडेर सांसारिक कुराहरूमा प्रेम गरेर हामी चाहिँ के छ भने परमेश्वरको महिमालाई टुक्र्याउँदै हामी एउटा साप्ताहिक सङ्गतिमा बल्ल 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 आउन कोसिस गर्छौँ र फेरि पनि अथवा महिनामा एकचोटि अथवा 2 महिनामा एकचोटि त्यो आएर यदि आज हामीले चाहिँ ग्रहण गरेको परमेश्वरको त्यो जुन वचन छ त्यो अनुसार हामीले जिएका हौँ भन्छौँ भने हामी चाहिँ भ्रममा हुनेछौँ। यो कुरा यहाँ सबैले थाहा गर्न जरुरी छ। आज हाम्रो त्यो यदि त्यो भ्रम छ भने चाहिँ हामी चाहिँ के छ भन्दाखेरि हामी कुनै पनि बेला संसारमा रहेको शैतानिक शक्तिले हामीलाई पनि त्यो जालमा फसाउन सक्छ। र हामीलाई मनपर्ने कुरा के हुन्छ भने संसारकै रहेका ती रीतिरिवाजमै हामी रमाउनेछौँ। र जसले चाहिँ के छ भन्दाखेरि तपाईँ हामीलाई भौतिक शरीर मात्र होइन कि हाम्रो आत्मिक शरीरलाई पनि अन्त नै गर्नेछ। यो विशेष गरी परमेश्वरलाई हामीले चाहिँ प्रभु येशू ख्रीष्टलाई हामीले मुक्तिदाताको रूपमा घोषणा गरेका हौँ, प्रभु येशू ख्रीष्टलाई हामीले मुक्तिदाताको रूपमा ग्रहण गरेका हौँ। अब उपरान्त जस्तोसुकै परिस्थिति, जस्तोसुकै गाह्रो कठिन समस्या आए पनि आज हाम्रो भौतिक शरीर रहन्जेलसम्म हामी उहाँकै साथमा हिँड्नेछौँ र भौतिक शरीर अन्त भए पनि हामी चाहिँ के छ भने हाम्रो आत्मिक शरीर चाहिँ परमेश्वरको साथमा हुन्छ। त्यो विश्वास लिएर हामी हिँडेका हौँ भने यदि आज हामीले चाहिँ हप्तामा एकचोटि आउनु सङ्गति कुरा आयो, त्यसमा पनि गाह्रो छ भनेपछि अब हामीले कल्पना गरौँ कि हामीले के हाम्रो विश्वास त रुखको बलियो रुखको जुन गहिराइमा पुगेको जरा छ त्यस्तो छ विश्वास हाम्रो, अर्थात् हाम्रो विश्वास चाहिँ दरिलो छ, अर्थात् हाम्रो विश्वास चाहिँ परमेश्वरसँगको त्यो सम्बन्ध नजिक छ, पक्कै पनि छैन, पक्कै पनि छैन। फेरि हो एउटा हामी प्रवासी भूमिमा छौँ, त्यसको कारणले गर्दाखेरि हामीलाई चाहिँ धेरै गाह्रो कठिन परिस्थिति हुन्छ कि प्रत्येक आइतबार अथवा शनिबार मण्डलीमा चाहिँ के छ भन्दाखेरि सहभागी हुनलाई गाह्रो कठिन परिस्थिति पर्ने स्थितिहरू छ। तर अहिले 21औँ शताब्दीमा परमेश्वरसँग सम्बन्ध रहने विभिन्न किसिमका सामाजिक सञ्जालहरू छन्। जस्तै आज एउटा इक्जाम्पल उदाहरण उहाँले हामीलाई दिनुभयो विशाल भाइले कि म चाहिँ फिजिकल रूपमा कामको व्यस्तता विभिन्न कारणले गर्दाखेरि नगए तापनि म अनलाइनद्वारा परमेश्वरको सम्बन्धमा रहेको छु। त्यसै गरी आज हामी चाहिँ यदि प्रभु येशू ख्रीष्टलाई पाउनु भनेको अर्थात् प्रभु येशू ख्रीष्टमा अगाडि बढ्नु भनेको आइतबार अर्थात् साप्ताहिक रूपमा एउटा सेवामा मात्रै समावेश हुने भनेको होइन फेरि। र हामी चाहिँ विशेष गरेर हेऱ्यौँ भने चाहिँ यदि हाम्रो विश्वासलाई निरन्तर रूपमा अनि हाम्रो विश्वासलाई दरिलो बनाउने हो र हाम्रो विश्वासका जराहरू चाहिँ जमिन मुनि धेरै गहिराइसम्म राखेर हामी चाहिँ परमेश्वरमा जिउने हो भने जुन दिनदेखि हामीले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा ग्रहण गरेका थियौँ त्यही दिनदेखि हाम्रो हरेक दिन प्रत्येक दिन चाहिँ के छ भन्दाखेरि हामी उहाँमा जिउनुपर्छ। हरेक हाम्रा पाइलाहरू चाहिँ के छ भन्दाखेरि हाम्रा होइनन् कि उहाँको अगुवाईमा हामी जिउन जरुरी छ। तब मात्र हामीले चाहिँ के थाहा गर्न सक्छौँ कि परमेश्वरले अथवा प्रभु येशू ख्रीष्ट जुन मेरो निम्ति चाहिँ जुन क्रुसमा टाँगिनु भएको थियो, जुन रगत बगाउनु भएको थियो, त्यसको मूल्य अनि थाहा गर्न सक्छौँ। अन्यथा हामीले चाहिँ जसरी चाहिँ ग्रहण गऱ्यौँ त्यसको ठ्याक्क अपोजिट अनुसार जियौँ भने उहाँले तपाईँ र मेरो निम्ति त्यो बलिदान गर्नुभएको अर्थ र त्यसको चाहिँ दर्द हामीले चाहिँ थाहा गर्न सक्दैनौँ। त्यसै कारण परमेश्वरमा प्रत्येक दिन प्रभु येशू ख्रीष्टमा हरेक दिन पाइला अगाडि बढ्दै जिउनको लागि सबैभन्दा पहिलो कुरा के हो भन्दाखेरि हिजो हामीले जुन परमेश्वर गरेका थियौँ, जुन चाहिँ हामीले बाचा बन्धन गरेका थियौँ आज मण्डलीमा, जुन समाजमा, कि आज मैले चाहिँ मेरो निम्ति चाहिँ के छ भने संसारको कुरा होइन कि मलाई मुक्ति दिनुहुने प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा म चाहिँ उपरान्त जिउनेछु भनेर हामीले परमेश्वर गरेका छौँ। तर आज हामीले हेऱ्यौँ भने चाहिँ धेरै विश्वासीहरू आज के छ भने संसारमा ग्रहण गर्यो, परमेश्वरमा आयो, चर्चमा आयो, तर उसको जीवनमा त्यो परमेश्वरप्रतिको लगाव, विशेष गरेर परमेश्वरमा जिउनको लागि सबैभन्दा पहिलो ठुलो कुरा के हो? हामी प्रार्थना, त्यो कुरा के हो? प्रार्थना अनि बाइबल अध्ययन अनि त्यो अनुसार जिउनु। यो तिनटै कुरा नभइसकेपछि ऊ मानिस चाहिँ के भयो भने मण्डलीमा धेरै टाढा भयो, परमेश्वरबाट धेरै टाढा भयो र सांसारिक जीवनमा ऊ चाहिँ के छ भने सांसारिक जीवनमै फर्केर संसारकै कुराहरूमा रमाउन चाह्यो। आज हामी धेरै हेऱ्यौँ भने चाहिँ आज धेरै मण्डलीहरूमा हेऱ्यौँ भने मण्डलीको मेम्बर 200 जना छ भने मण्डलीमा हाजिर कतिजना हुन्छ? 40 जना हाजिर हुन्छ। मेम्बर 200 जना छ, मण्डलीमा साप्ताहिक सङ्गतिमा 40 जना, 500 जना भएको ठाउँमा 80-90 जना। आज तर यस्तो परिस्थिति किन भयो त? किनभने त्यो परिस्थिति यही अनुसार भयो कि ती व्यक्तिहरू जसले चाहिँ परमेश्वरलाई ग्रहण गरे, ती व्यक्ति जसले हामीले आज परमेश्वरलाई ग्रहण गऱ्यौँ, हामी उहाँको वचनअनुसार जिउन सकेनौँ। हामीले कहिले पनि हाम्रो पूर्ण जीवन चाहिँ उहाँप्रति समर्पित गरेनौँ। हामीले के छ भने सांसारिक कुराहरूप्रति अझै हाम्रो मन चाहिँ गत हप्ता हामीले भनेको थियौँ, जसरी लोतको श्रीमतीले चाहिँ के छ भने आफ्नो मन दोमन थियो, त्यस्तै पनि त्यस्तै उसको मन एकातिर जब उसलाई परमेश्वरले मुक्ति दिँदै हुनुहुन्थ्यो, जब परमेश्वरले उद्धार गर्दै हुनुहुन्थ्यो, तर परमेश्वरले उहाँमाथि भन्दा पनि सांसारिक कुरा उसको आत्मा चाहिँ हृदय चाहिँ कहाँ थियो? सांसारिक कुरामा थियो। जसको कारणले गर्दाखेरि उसले आफ्नो मृत्यु भोग्नु पर्यो। भौतिक शरीर मात्र होइन, अनि त्यो शरीर त्यहाँबाट उसले मुक्त हुनु के अरे मृत्युको उसको जानु पर्यो। उसको डबल हृदय अर्थात् दो मन भएको कारणले गर्दा कि परमेश्वरप्रति भन्दा पनि सांसारिक कुरामै मोह भएको कारणले गर्दा। आज पनि यदि हामी परमेश्वरलाई ग्रहण गरेर परमेश्वरप्रति भन्दा पनि सांसारिक कुरामै धेरै चाहना, लोभ र त्यो मोहमा जिएका छौँ, जिउने कोसिस गर्छौँ भने हामी पक्कै पनि के छ भन्दाखेरि हाम्रो भौतिक शरीर मात्र होइन, आत्मिक शरीर पनि अन्त्य निश्चित छ। यो कुरा तपाईँले याद गर्नुभएको होस्, थाहा गर्नुभएको, बुझ्नुभएको होस् कि आज तपाईँले यो वचन जुन परमेश्वरले आज यस ठाउँबाट बोलिरहनु भएको छ, जुन वचन तपाईँको जीवनमा लागू भएको छ कि छैन। जुन दिन तपाईँले परमेश्वरलाई ग्रहण गर्नुभयो, जुन चाहिँ तपाईँ सांसारिक जीवनभन्दा स्वर्गको राज्यको लागि तपाईँ चाहिँ के छ भन्दा चुनिएको व्यक्ति, जसले परमेश्वर चुन्नुभयो र स्वर्गको राज्यमा जाने व्यक्ति आज तपाईँ पर्नुहुन्छ कि पर्नुहुन्न? आज म पर्छु कि पर्दैन? आज हरेकले यो शब्दलाई चाहिँ याद गरौँ। अनि हामी अन्तिममा हेऱ्यौँ भने चाहिँ के छ भने प्रशस्त धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका विश्वासमा दह्रिला भएका हो। आज शिक्षा के हो? जसले चाहिँ प्रभु येशू ख्रीष्टमा मुक्ति हो र त्यो अनुसार जिउनु हाम्रो हरेक विश्वासी कर्तव्य हो। हरेक दिन प्रार्थना, हरेक दिन चाहिँ बाइबल अध्ययन र अनि त्यो अनुसार जिउनु नै के हो त? विश्वासी कर्तव्य हो र त्यही नै असल शिक्षा हो। जसको जब हामी त्यो लागू गर्छौँ तब हामी संसारको शक्तिले हामीलाई केही पनि छुन सक्दैन। किनभने हामी कसको साथमा छौँ? परमेश्वरको साथमा छौँ। र परमेश्वर कसको साथमा हुनुहुन्छ? हाम्रो साथमा हुनुहुन्छ। भने संसारको कुनै पनि चिजले हामीलाई तहस नहस गर्न सक्दैन। तर यदि हामी चाहिँ परमेश्वरलाई पाएर पनि हामी चाहिँ के छ भने परमेश्वरलाई गर्नुभएका कुराहरूप्रति, उहाँले गर्नुभएको हाम्रा सबै कुराहरूमा चाहिँ के छ भन्दाखेरि धन्यवाद पनि दिन चाहँदैनौँ। सधैँभरि हामी अझ कम्प्लेन गर्छौँ, अझ घनघनाउँछौँ, अझ फेरि के छ भने एकअर्काप्रति चाहिँ आरोप प्रत्यारोप लगाउँछौँ भने हामीले चाहिँ परमेश्वरलाई त्यसरी चाहिँ विश्वास गरेको होइन।
हामी चाहिँ हरेक कुराहरूमा परमेश्वरप्रति धन्यवाद, अनि हरेक कुरामा हाम्रो साथीभाइहरूप्रति धन्यवाद, अनि हाम्रो हरेक कुरामा आफ्नो परिवारप्रति धन्यवाद, अनि हाम्रो हरेक कुरामा जो हाम्रो विरोधी छ उसको लागि पनि परमेश्वर के आज्ञा छ, उसको लागि पनि के हो? प्रार्थना, ताकि उसले पनि त्यो असत्यतामा रहेको जीवनलाई सत्यमा सत्य थाहा होस् र ऊ चाहिँ के छ भने ऊ पनि परमेश्वरको राज्यमा होस्। यो परमेश्वरको चाहना र हामीले जिउनुपर्ने जीवनमा त्यो पनि हाम्रो काम हो। तर यो हामीले गरेका छौँ। प्रभु येशू ख्रीष्टमा जिउनु अनि हरेक दिन प्रत्येक दिन उहाँको जीवनअनुसार जिउनु एकैचोटि, अर्थात् हामी एकैचोटि कम्प्लिट अर्थात् एकैचोटि पूर्ण रूपमा त्यो गर्न सक्दैनौँ। यो एउटा प्रक्रिया हो। प्रत्येक दिन प्रत्येक दिन हामी जबसम्म जिउँछौँ, जबसम्म हामी सिक्ने कुराहरू छन्, ती हरेक दिन चाहिँ के छ भने प्रत्येक दिन नयाँ नयाँ गरी हामी सिक्ने कुरा हुन्छ। र प्रत्येक दिन निरन्तर प्रार्थना, निरन्तर बाइबल अध्ययन अनि निरन्तर अगाडि, अनि मात्र हामी चाहिँ के गर्न सक्छौँ भन्दाखेरि परमेश्वरले चाहनुभएको अनि जुन दिन हामीले परमेश्वरलाई ग्रहण गरेका थियौँ, जुन दिन हामीले उहाँलाई स्वीकारेका थियौँ, त्यो स्वीकारेको अर्थ अनि त्यो अनुसार जिउन सक्ने व्यक्ति बन्न सक्छौँ। तपाईँहरू कतिपय हुनुहुन्छ होला, म त एकदमै नयाँ छु, म त एकदमै सबै कुरा गर्नुहुन्छ, म त एकदम नयाँ छु, आत्मिक रूपमा एकदम कमजोर छु नभन्नुभएको त्यस्तो। र यदि भन्नुहुन्छ त्यस्तो लाग्छ भने पनि त्यो दिन के छ भन्दाखेरि तपाईँले आजदेखि सुरु गर्नुभएको, आजदेखि सुरु गर्नुभएको र आजदेखि चाहिँ निरन्तर बाइबल अध्ययन अनि प्रार्थना सहित तपाईँ के गर्नुभएको होस्, अगाडि बढ्नुभएको होस्, जहाँ तपाईँको विश्वास प्रभु येशू ख्रीष्टमा हुन सकोस्, जहाँ तपाईँको विश्वास चाहिँ प्रभु येशू ख्रीष्टमा हरेक कुरा उहाँमा म गर्न सक्छु, हरेक कुरा मेरा संसारमा रहेका जति पनि आवश्यकता छन् यो संसारमा जिउनको लागि ती चिज सबै कुराहरू चाहिँ उहाँले गर्नुहुन्छ। त्यो विश्वास चाहिँ आज तपाईँ र ममा अथवा तपाईँको त्यो हृदयमा हुनुपर्छ। अनि मात्र जहाँ तपाईँले विश्वास गर्नुहुनेछ त्यहाँ मात्र तपाईँले त्यसको फल पाउन सक्नुहुन्छ। त्यसैले आज प्रवासी भूमिमा छौँ, यो कुरा हामी सबैले बुझ्छौँ, सबैलाई थाहा छ। तर परमेश्वर जो नयाँ हुनुहुन्छ, नयाँ हुनुहुन्छ। र आजै यहाँहरूलाई पनि म के भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई के गर्नुभएको छ, प्रत्येक दिन बोलाइरहनु भएको छ। र आज सायद तपाईँको निम्ति यो महत्त्वपूर्ण दिन हुनेछ, आज सायद तपाईँको निम्ति यो महत्त्वपूर्ण दिन होला। त्यसै कारण आज सांसारिक जीवनमा होइन कि आज संसारमा हरेक मानिसलाई मुक्तिको लागि, उद्धारको लागि जुन परमेश्वर जसले सृष्टि गर्नुभयो मानिसलाई, त्यही परमेश्वर आएर क्रुसमा टाँगिनुभयो र रगत बगाउनु भयो अनि फेरि पनि मर्नुभयो, गाडिनुभयो। तर उहाँ अरू परमेश्वर जस्तो, अरू मानिसले बनाएका देवी देवता जस्तो एउटा इतिहासमा रह्यो, छापिने कुरा रहनु भएन। उहाँ चाहिँ मृत्युबाट फेरि तेस्रो दिनमा बौरी उठ्नुभयो। त्यसै कारणले तेस्रो मृत्युलाई जित्नुभएको त्यो परमेश्वरलाई हामीले आज के छ भने विश्वास गरौँ। र आज हामीले चाहिँ हाम्रो भौतिक शरीरलाई मात्र होइन कि, हाम्रो संसारमा रहँदा भौतिक शरीरलाई मात्र होइन कि, हामीले चाहिँ भौतिक शरीरमा रहने बेलामा कुनै पनि गाह्रो कठिन परिस्थिति हुनसक्छ, सबैको जीवनमा हुनसक्छ। तर त्यस्तो परिस्थितिमा पनि आज हाम्रो साथमा को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दा हामी ती चिजलाई चाहिँ के गर्न सक्छौँ? पार गर्न सक्छौँ। ती चिजलाई हामी चाहिँ के छ भन्दाखेरि त्यसलाई चाहिँ त्यो चिजलाई पार गरेर हामी चाहिँ फेरि के छ भने हरेक परिस्थितिमा उहाँको साथमा हामी चाहिँ सधैँभरि आनन्दमय जीवन बिताउन सक्छौँ। भौतिक शरीर मात्र होइन, हाम्रो आत्मिक शरीर त निरन्तर रूपमा चाहिँ हामी के छ भने परमेश्वरको साथमै जानेको लागि हामी तयारी छौँ भने आज भौतिक शरीरमा रहँदा पनि हामी चाहिँ परमेश्वरको साथमा अनि परमेश्वरको अनुभवको साथमा हामी अगाडि बढेर हामी सांसारिक कुरामा जब प्रेममा फस्छौँ, सांसारिक कुराहरूका ती चिजहरूमा हामी लाभान्वित हुन्छौँ, तब हामी परमेश्वरको प्रेमलाई बुझ्न सक्दैनौँ। जब हामी परमेश्वर दिनुहुने त्यो साँचो आनन्द छ त्यो हामीले थाहा गर्न सक्दैनौँ। त्यसै कारण हामी सबैभन्दा पहिला फर्स्ट प्रायोरिटी, हाम्रो फर्स्ट प्राथमिकता नै हाम्रो फर्स्ट पहिलो प्राथमिकता चाहिँ परमेश्वरमा। हाम्रो हृदय, हामीले चाहिँ शरीर होइन, परमेश्वरले तपाईँ हाम्रो हृदय चाहनुहुन्छ, स्वच्छ हृदय चाहनुहुन्छ, पवित्र हृदय चाहनुहुन्छ। त्यसै कारणले गर्दा जो नयाँ हुन्छ आज तपाईँहरूले पश्चातापको साथ हाम्रो प्रभु येशू ख्रीष्टलाई मेरो मुक्तिदाताको रूपमा के गर्नुभएको होस्, ग्रहण गर्नुभएको होस्। र त्यो अनुसार भोलिका दिनमा तपाईँले जुन परमेश्वरले तपाईँको जीवनमाथि राख्नुभएको जुन उद्देश्य छ त्यो सबै पुरा हुनेछ। र अन्त्यमा म यहाँहरूलाई यही विनम्र अनुरोध गर्न चाहन्छु कि प्रवासी भूमिमा छौँ, जसको कारणले गर्दाखेरि आज हामी चाहिँ कतिपय चाहेर हाम्रो साप्ताहिक सङ्गतिमा आउन सक्ने स्थिति हुँदैन। कतिपयले चाहिँ कामको व्यस्तताको कारणले गर्दाखेरि चाहिँ मण्डलीमा जसरी चाहिँ सामूहिक सङ्गतिमा भेला हुनलाई गाह्रो परिस्थिति भएको हामी थाहा गर्छौँ, थाहा छ। र कतिपय चाहिँ आज हामी विदेशीमा छौँ, मेरो परिवार नेपालमा रहेको मेरो मण्डलीले फोन गर्यो भने मण्डली जान्छु भन्यो, तर नगए पनि हुन्छ, म बाहिरकै दिनमा रमाउँछु भन्ने खालको पनि हुन्छ। र त्यस्तो भरमा नपर्नु भएको। आज तपाईँ मलाई आज मेरो परिवारले नदेखेको होला, मलाई चिन्ने त्यो नेपालमा रहेको साथीभाइले नदेखेको होला, तर परमेश्वरले देखिरहनु भएको छ। परमेश्वरले तपाईँलाई हरेक दिन हरेक हृदयमा, तपाईँको हृदयमा हुनुहुन्छ, सबै कुरा थाहा हुनुहुन्छ।
त्यसै कारणले गर्दा अनि विशेष गरेर म यहाँबाट अनुरोध गर्न चाहन्छु, त्यस्तो परिस्थितिमा पनि तपाईँलाई आज हामी विदेशमा जुन एउटा दुःख सङ्घर्षको परिस्थितिमा जिउनुपर्ने बाध्यता छ, त्यो बाध्यताको साथमा पनि हामी चाहिँ के छ भने परमेश्वरकै साथमा रहेर जिउन सक्छौँ। चाहे त्यो अनलाइन सङ्गति किन नहोस्, चाहे चाहिँ परिवारमा श्रीमान श्रीमती भएर प्रत्येक दिन बाइबल अध्ययन अनि प्रार्थना किन नहोस्, चाहे चाहिँ आफ्नो दाजुभाइ अथवा एक दुईजना साथी भएर छोटो प्रार्थना किन नहोस्, चाहे चाहिँ हरेक दिन बाहिर घुमेर आएर पनि बेलुका हरेक दिन तपाईँ चाहिँ परमेश्वरको साथमा रहन सक्नुहुन्छ। त्यो नै के हो त आज वचनको मूल अर्थ हो। त्यो नै आज के हो, आज परमेश्वरप्रति अगाडि बढ्ने एउटा के हो, माध्यम हो। त्यो नै के हो, एउटा आज के हो भने परमेश्वरमा दृढ विश्वास अर्थात् परमेश्वरमा गहिरो विश्वास हो, जसको कारणले गर्दा आज हामीलाई भोलिका दिनमा जस्तोसुकै गाह्रो कठिन परिस्थिति आए तापनि हामीलाई चाहिँ के छ भने परमेश्वरको र तपाईँ हाम्रो सम्बन्ध कहिले पनि टुट्न नदिने कारण हो। त्यसैले म यहाँ सबैलाई यही अनुरोध गर्न चाहन्छु कि जो नयाँ हुनुहुन्छ, कृपया तपाईँहरूले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको होस्, सांसारिक कुराहरूलाई होइन, सांसारिक कुरालाई होइन, जीवित परमेश्वरलाई ग्रहण गर्नुभएको होस्, अनन्त जीवन पाउने व्यक्ति हुनुभएको होस्। र जो परमेश्वरमा हुनुहुन्छ उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि निरन्तर रूपमा परमेश्वरमा आत्मिक रूपमा वृद्धि हुनको लागि प्रार्थनामा रहनुभएको होस्, बाइबल चाहिँ निरन्तर रूपमा अध्ययन गर्नुभएको होस्। जसरी तपाईँहरूले चाहिँ आफ्नो, हामी चाहिँ दिन प्रतिदिन आफ्नो शारीरिक भोजनको लागि चाहिँ हामी बिहान दिउँसो बेलुका 3 टाइम खान्छौँ, त्यसै गरी हाम्रो आत्मिक जीवन जिउनको लागि र हाम्रो आत्मिक आत्मालाई बलियो बनाउनको लागि अनि परमेश्वरसँगको सम्बन्ध राख्नको लागि चाहिँ उहाँको वचन अर्थात् परमेश्वरको वचन जरुरी छ। त्यसैले प्रत्येक दिन बानी बसाल्नु भएको छ। हामीलाई थाहा छ, हामीलाई चाहिँ जब भोक लाग्छ हामी खाना खान जुनसुकै जतासुकै परिस्थितिमा पनि हामी चाहिँ त्यसको लागि तयार हुन्छौँ। त्यसै गरी आज परमेश्वरको वचनलाई पनि हामी त्यसै गरी खानको लागि निरन्तर रूपमा जब तयारी हुनेछौँ, प्रत्येक दिन हामी चाहिँ के छ भन्दाखेरि उहाँको साथमा रहनेछौँ। जब हामी उहाँको साथमा रहनेछौँ, उहाँको वचनअनुसार जिउनेछौँ भने चाहिँ हाम्रो जीवन त्यसै पनि आनन्दमय, खुसी र सत्य परमेश्वरको साथमा सधैँभरि अगाडि बढ्ने त्यो हौसला अनि आँट आउनेछ। त्यो विश्वास प्रभु येशू ख्रीष्टमा। आमेन। हुन्छ, आजको वचनले यहाँहरूको जीवनमा आत्मिक रूपमा अगाडि बढ्नमा परमेश्वरले सबै कुरामा सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी आफ्नो ठाउँबाट उठ्नेछौँ र अन्तिम प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर बुवा, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको पुत्र प्रभु येशू ख्रीष्टमा। धन्यवाद दिन्छौँ प्रभु, फेरि पनि सबै हप्ताभरि सबै कुरामा सुरक्षा सहायता प्रदान गरी फेरि पनि आज हामीलाई यसरी साप्ताहिक सङ्गतिमा भेला हुने अवसर दिनुभयो प्रभु, त्यसको लागि त परमेश्वरलाई फेरि पनि हाम्रो सारा हृदयले धन्यवाद चढाउँछौँ। यसै प्रभु हप्ताभरि सबै कुरा त परमेश्वरले सुरक्षा अनि सहायता प्रदान गर्नुभयो। फेरि पनि आजको यस दिन यस मण्डलीमा आएर जुन वचनहरू हेरेका छौँ प्रभु, साँच्चै प्रभु त परमेश्वरमा हाम्रा जराहरू गहिराइकन प्रभु, अर्थात् परमेश्वरमा हाम्रो विश्वास गहिराइमा पुग्ने गरी त्यो विश्वास गर्नको लागि अनि हरेकलाई त परमेश्वरले सहायता गर्नुभएको अनि हामीलाई साँच्चै प्रभु प्रत्येक दिन तपाईँको साथमा हिँड्नलाई प्रार्थना अनि बाइबल अध्ययन गरेर प्रभु त्यो हरेक पाइला, हरेक दिन हिँडिने पाइला त्यो परमेश्वरको साथमा हिँड्न सक्ने बनाउनु भएको होस् भनी प्रार्थना गर्छौँ। यदि आज यस ठाउँमा आउनुभएको छैन प्रभु, सबैलाई सुरक्षा अनि सहायता प्रदान गर्नुभएको होस्। उपस्थित सबैलाई प्रभु परमेश्वरले फेरि पनि हप्ताभरि सबै कुरामा सुरक्षा सहायता प्रदान गर्नुभएको, जे आत्मिक रूपमा जे जति प्रभु कमी कमजोर छन् त्यसमा सुधार गर्नमा अगाडि बढ्नमा त परमेश्वरले आत्मिक ज्ञान बुद्धि र शक्तिले भरिपूर्ण पार्नुभएको होस् भनी प्रार्थना गर्छु। जो बिमार हुन्छ प्रभु, जो दुर्बलता हुन्छ प्रभु, सबैलाई त परमेश्वरले चङ्गाइ गर्नुभएको होस्। धन्यवाद दिन्छु उपस्थित सबैलाई तपाईँको हातमा फेरि पनि प्रभु यो समय हामी छुट्नेछौँ। हप्ताभरि त परमेश्वरको आशिष अनुग्रह अनि कृपाको बिचमा राख्नुभएको होस्। ओ परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति, प्रभु येशू ख्रीष्ट तपाईँको दोस्रो आगमन बादलको सवारीमा नहुन्जेलसम्म हामीहरू सबैको साथमा सदा सर्वदा रहिरहोस्। आमेन। सबैलाई जय मसीह।
안녕하세요.